शेरबहादुर देउवालाई प्रचण्डले भोट हालिदिनु पर्यो, अनि तेरो टाउको काटेर माओवादीको टाउको काटेर झोलामा हालेरले अनि त्यो झोलाभरि पैसा लिएर जा भन्ने दुईटा अपराधीहरू राज्य चुनाव लड्दा होइन भने।
जित्छ राप्रपाले?
जुन कुरामा मैलाई विश्वास छैन म त्यो बोकेर हिँड्छु भने। तिमीले नै राष्ट्रिय जनगणना गर्दाखेरि म हिन्दू राष्ट्र मान्छु भनेर गाई पूजा गर्ने मान्छे अहिले गाई काट्न पाउनुपर्छ भन्ने मान्छेलाई भोट कसरी हाल्नुहुन्छ भन्नुहोस् त?
त्यही भएर अहिले पनि काङ्ग्रेस,एमाले, माओवादी विश्वास छन् कि राप्रपा हामीभन्दा ठुलो हुँदैन भन्छन्।
किनभने उनीहरू राप्रपा भन्दा कहिले ठुलो भएको थिए? मैले भनेको छु, अघि मैले उदाहरण दिएँ, अहिले हाम्रो अध्यक्षजी आइपुग्नुभयो जिल्ला अध्यक्ष, भनेपछि नेपालको काङ्ग्रेस,एमाले, माओवादी भन्ने जे जति पार्टी छन् यी सेरोगेसी पार्टी हुन्। यिनीहरूको जन्मस्थान नै दिल्ली हो, कलकत्ता हो, भारत। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै नेपालमा जन्मेको पार्टी हो। मैले सोसाइटीको साइकोलोजीको कुरा गर्दैछु। राजा वीरेन्द्रको देहावसान भएपछि राजा ज्ञानेन्द्र राजा भए, अब प्रारब्धले भए, बाध्यताले भए, आफ्नो ठाउँमा भए। राजा ज्ञानेन्द्र राजा भए भन्दाखेरि यिनै नेपाली जनता राजाको सवारी छ भन्दा फुल लिएर 2 घन्टा उभिन्थे। अनि त्यहाँबाट पछि कृष्ण सिटौला गिर्जाहरू भएर 2064 जेठ 15 गते मध्यरातमा गणतन्त्र भनेर घोषणा गरे। त्यही ज्ञानेन्द्र सडकमा आयो, तिनजना ढुङ्गा हान्यो भने। हिजो के गरेको थियो र नमस्ते गरे, अहिले के बिगारेको थियो र ढुङ्गा हाने? नेपाली जनताको चेतनाको स्तर कुरा गर्दा
त्यो ढुङ्गा हान्ने त यिनीहरूको भिजिलान्ते कार्यकर्ता थिए नि।
एकछिन पख्नुहोस्। तपाईँ नेपाली जनतालाई भिजिलान्ते, चोरको पनि राष्ट्रियता हुन्छ तपाईँले भनेर हुन्छ, बेस्याको पनि राष्ट्रियता हुन्छ, भिजिलान्ते पनि नेपाली हो नि, दिल्लीबाट आएर त ढुङ्गा हानेको थिएन।
ए
तर त्यो भिजिलान्ते अहिले तपाईँको आएर पछाडि आएर भिजिलान्ते भन्नुहुन्छ? पशुपतिनाथ गएर बाउको श्राद्ध गर्ने, अनि त्यही पृथ्वीनारायण शाहको नेतृत्वमा तिम्रा हाम्रा बाबुबाजेले नेपाल निर्माण गर्ने, अनि गणतन्त्र ल्यायौँ भनेर पृथ्वीनारायण शाहको शालिगमा लाताले हान्नेले बाबुको क्रिया किन गर्ने यी हिन्दू भन्नेहरूले? युरोपियन बेला ती सबै आइमाईले साडी चोलै किन लाउँछन् भन्नुहोस् त? पेन्ट कोट लगाएर हरे कृष्ण हरे राम भन्न मिल्दैन, साडी लाग्यो।
किन भनिदिनुहोस् न, यो मलाई थाहा भएन।
त्यसैले तपाईँको वेशभूषा, तपाईँ आमा हो नि केटी मान्छे भएपछि, त्यसैले त्यो बच्चालाई दुध खुवाउनु पर्ला, बच्चालाई जाडो हुन्छ लुगा ओढाउनु पर्ला, कहीँ अप्ठ्यारो पर्ला सुतेर ओढ्नु पनि पर्ला। तर अब पेन्ट लगाएकी आइमै छ भने त्यो बच्चालाई त्यो सुताउनु पऱ्यो भने के ओढाउने भने? संस्कार हेर्नुहोस् न, जन्मने जायते शूद्रो संस्कार द्विज उच्यते वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण। अघि राष्ट्रिय झन्डा कुरा गर्दै हुनुहुन्थ्यो, त्यो राष्ट्रिय झन्डामा चन्द्र र सूर्य नै किन भयो? कसले राखेको थियो?
यो त यसको ऐतिहासिक पक्कै पनि ऊ हुनुपर्छ।
होइन पर्छ होइन, कसले राखे? गीताको दोस्रो श्लोकको 16औं अध्यायमा श्रीकृष्णले भन्नुभयो, शशि सूर्य नेत्रम, मेरो दुईटा आँखा एउटा चन्द्रमा हो एउटा सूर्य हो।
सूर्य हो,
र हामीले के भन्यौँ? वसुधैव कुटुम्बकम, हामीले संसारै घर हो भन्यौँ। हामीले मोहम्मद पैगम्बरले भने जस्तो यिनीहरू यो गर्ने भए अथवा जेसस क्राइस्टले भने जस्तो यिनीहरू चाहिँ नरपिशाच भए भनेर भनेनौँ। हामीले संसारलाई कुटुम्ब भन्यौँ। अनि त्यो कुटुम्बलाई तपाईँ कसरी देख्नुहुन्छ? अहिले नेपालमा घाम लागेको छ, सूर्य लागिराखेको छ, अमेरिकामा त चन्द्र लाग्यो होला नि। त्यसैले हामी यहाँ बसे पनि अमेरिका देख्छौँ, वसुधैव कुटुम्बकम। त्यसैले यो मान्यता हो।
यो मान्यताले गराएको चन्द्र सूर्य राखेको कारण चाहिँ हो।
अनि तपाईँले यो राज्य व्यवस्था आएपछि मङ्गोल होप नेसनल अर्गनाइजेसनको नाउँबाट राष्ट्रिय झन्डा डढाउनु भएन? को नेपाली निस्क्यो बाहिर?
दर्शक नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्नुहुन्छ। सदा चाहिँ आज हामी काठमाडौँको तिनकुनेमा छौँ। यो बागमती पुल छेउमा राप्रपाले आज 32 नम्बर वडा अन्तर्गत मेयर राम्रा मान्छे जिताउनलाई राम्रा मान्छे आउनै पर्छ देशमा। सर आशीर्वाद पाउन, आशीर्वाद। नेपाल आमा बचाउन यत्र मातृशक्तिहरू लागेका छन् सबैजना। हजुर त अहोरात्र रात दिन खट्नु भएको, कसले के भने थाहा छैन, राष्ट्रको पक्षमा जहिले पनि आवाज उठाउने नेपालको सबैभन्दा सशक्त आवाज विष्णु भट्टराईजी हुनुहुन्छ। हजुर आज घर दैलो कार्यक्रममा देखियो, यो बेलामा यो ऊर्जा, यो मन राष्ट्रप्रतिको मायाले ओतप्रोत भएरै हो।
अर्को के हुन सक्ला? यदि त्यो राष्ट्रियताप्रतिको ममता होइन भने अर्को के हुन सक्ला?
कतिको विश्वस्त हुनुहुन्छ अहिले?
तपाईँ आफूले गरेको काममा आफै शङ्का गर्ने कुरा गर्ने भने आफूले गरेको काम विश्वासका साथ गर्नुपर्छ के? कोही कुरा बुझ्या?
यस कारणले गर्दा तपाईँलाई जुन कुरामा विश्वास छैन त्यसको पछि लाग्ने कुरै भएन नि।
भने अर्थ अब परिवर्तन सम्भव छ। विशेष गरी राप्रपा यहाँहरूले बनाएको राप्रपा र लिङ्गदेनजी आएपछि जुन माहौल यो बनेको छ यहाँहरू जोडिएपछि
एकछिन एकछिन, परिवर्तन सम्भव र असम्भव भन्दा पनि नि जिम्मेवारीपूर्वक कुरा गर्ने हो भने 2072 साउन 3 र 4 गते संविधान निर्माणको बेलामा आम नेपाली जनताको अभिमत लिने भनेर जे भनिएको थियो त्यो आम नेपाली जनताको अभिमतलाई कहिले तपाईँले खोलेर हेर्नुभयो र गणतन्त्रको संविधान ल्याउनु भयो? यसकारण परिवर्तनवाला कुरा तपाईँहरू जे भन्ने गर्नुहुन्छ नि, यो ल्याएको कुरा नै नक्कली थियो। तर के भने जनतालाई बुझ्नका लागि समय लागे मात्रै हो। दो लेट then never भन्छौँ नि हामी, देर आए दुरुस्त आए। यसैले गर्दाखेरि तपाईँले हिजो गल्ती गर्नुभयो भने अहिले सच्याउनु भयो भने अब हिजोको गल्तीलाई गर्नु परेन। त्यसैले गर्दा मैले बार बार भन्ने गरेको छु, यो राजनीतिक व्यवस्था भनेर लेख्छन्, यो राजनीतिक व्यवस्था होइन, यो राजनीतिक प्रणाली, यो पद्धति, यो पद्धतिलाई बदल्नका लागि नेपाली जनताले पनि यो पद्धति ल्याउनका लागि उनीहरूको कुनै योगदान छैन। दिल्लीमा गएर 12 बुँदे समझदारी गर्दा त्यो कागजमा के के लेखेको थियो त मनोजलाई थाहा थियो?
थाहा थिएन,
अनि थाहै नभएको कुरा जिन्दाबाद भनेर किन हिँडे त्यही जनता? यसै कारणले गर्दाखेरि तपाईँले देख्दै नदेखेको, भोग्दै नभोगेको, सुन्दै नसुनेको कुरामा पछि लागेर किन हिँड्नुभयो? यसैले तपाईँको खुट्टामा ठेस लाग्यो भने मैले ऐया भन्ने होइन, औषधि तपाईँले गर्ने। अब जनतालाई अलि ठेस लागेर ऐया भन्दैछन् कि भन्ने बुझ्दैछु।
बुझ्दै हुनुहुन्छ। भने अर्थ वरिष्ठ कलाकार, समाजसेवी र अहिले राप्रपाको नेता नै भनौँ, काठमाडौँ महानगरमा उम्मेदवार दिएपछि यहाँहरू होमिनु भएछ उहाँलाई जिताउनलाई घर दैलो कार्यक्रम हो। यो सानो कुरो होइन नि। यहाँहरू जस्तो वरिष्ठ व्यक्तिहरू समेत उहाँलाई जिताउन लाग्नु भनेको जित।
एकछिनलाई भन्नुहोस् न, म कसरी वरिष्ठ भएँ? मलाई वरिष्ठ यही संस्था, यही पार्टी, यिनै राज संस्थावादी, यिनै हिन्दू राष्ट्रवादीहरूले ओहो वरिष्ठ अधिवक्ताज्यू हजुरको कुरा एकदम ठिक छ, महान छ भनेको हुँदा म महान भए होइन भने। त्यस कारणले मलाई महान बनाउने तपाईँहरू सबै महान हो के कुरा त्यसरी बुझ्नु पर्यो नि।
अब यो तपाईँसँग तर्कले त सकिँदैन। मदन दास श्रेष्ठ,
तपाईँले तर्कले सक्ने हो भने खड्गेहरूले मलाई वकिल राख्छ भने।
तपाईँहरूको मुहारमा यो तपाईँ यसरी हाँसेर प्राय कहिले कोहीसँग खुलेर यो गम्भीर विषयमा चाहिँ बोलेको देखिएन। प्रश्नकर्ताभन्दा गम्भीर तपाईँ बन्नुहुन्थ्यो। भने अर्थ यो मुस्कानमा राप्रपा र मदनदास श्रेष्ठजीको विजय निश्चित छ।
राप्रपाको विजय भने पुगिहाल्छ नि। र फेरि अर्को कुरा चाहिँ के हो भने अहिले अमुक व्यक्ति र पार्टीको बिचको भन्दा पनि यो वास्तवमा मुलुकको जय र पराजयको विषय हो।
हजुर,
अब तपाईँको राष्ट्र भनेको के हो? अहिले नेपाली जनताले तपाईँ जन्मजात काङ्ग्रेस हुनुभयो, म जन्मजात माओवादी भएँ, अनि नेपाली काङ्ग्रेस भनेको अब्राहम लिङ्कनले भने जस्तो to the people, by the people, for the people भन्ने, अनि प्रचण्डजीको माओवाद भनेको political power goes upon the barrel of a gun भन्ने, राजनीतिक प्रभुसत्ता भनेको बन्दुकको नालीबाट निस्किन्छ भन्ने। एउटा साम्यवादी र अर्को पुँजीवादी, जन्मजात म काङ्ग्रेस, तपाईँले मलाई माओवादीमा भोट हाल भन्ने तपाईँको छ विचार छ देशमा, राज छ, नीति छैन। त्यसैले राजा महेन्द्रले 2019 सालमा दलविहीन संविधान ल्याउँदाखेरि यिनै काङ्ग्रेस कम्युनिस्ट होइनन् राजा निरङ्कुश भयो भन्ने। अहिले त माधव नेपाललाई काङ्ग्रेसले भोट हालिदिनु पर्ने होइन, अनि शेरबहादुर देउवालाई प्रचण्डले भोट हालिदिनु पर्ने, अनि तेरो टाउको काटेर माओवादीको टाउको काटेर झोलामा हालेरले अनि त्यो झोलाभरि पैसा लिएर जा भन्ने दुईटा अपराधीहरू राज्य चुनाव लड्दा होइन भने। यस कारणले गर्दाखेरि दो लेट then never, ढिलो भए पनि भयो भने राम्रै हो।
राम्रो हो, जित्छ राप्रपाले।
फेरि पनि यो तपाईँहरूको शङ्काले गर्दाखेरि मलाई कहिलेकाहीँ अलिकति उग्रता पैदा हुन्छ भने, जुन कुरामा मैले विश्वास छैन म त्यो बोकेर हिँड्छु भने।
यो तर्कले हो नि, नेपाली जनताले नि यो जनतासँग प्रत्यक्ष संवाद हुने यो टेलिभिजन।
तपाईँ अहिले होइन, एकछिन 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 एकछिन, तपाईँले अहिले मलाई आम सञ्चार मार्फत जे कुरा सोधिराख्नु भएको छ, जे कुरा गरिराख्नु भएको छ, तपाईँले मलाई प्रश्न गर्दाखेरि मेरा हरेक प्रश्नहरूको उत्तर आउँछ भन्ने विश्वासमा गर्नुभयो नि, गर्छै गर्दैन भन्ने भएको भए त अन्त्य गइहाल्नुहुन्थ्यो नि।
हजुर हजुर,
त्यसैले हामी शङ्काले होइन विश्वासले हिँड्या।
विश्वासले हिँड्नु भएको छ, राप्रपाले जित्दैछ। मुखले एकचोटि तपाईँको बोलीले राप्रपाले जित्छ भन्ने सुन्न खोजेको, यति पनि बुझिदिनुहोस् न।
होइन, राप्रपाले हार्नुपर्ने कारण के छ मलाई भन्नुहोस् त एकचोटि।
होइन, यो तर्क त तपाईँसँग कसैले पनि सक्दैन। म फेरि भन्छु, 100% जित्छ भन्नु पर्यो।
होइन, त्यसैले मैले तपाईँलाई भने
तपाईँको यो भनाइले मात्रै पनि अर्को 10% थपिन्छ क्या जित्ने सम्भावना।
एकछिन एकछिन एकछिन, तपाईँ म 94% को कुरा गर्दैछु, तपाईँ 10% को कुरा गर्नुहुन्छ भने।
ए
यसै कारणले गर्दाखेरि जुन मुलुकमा 94% ओमकार परिवार बस्छन्, जुन मुलुकमा हामी दसैँमा टिका माला खादा जे जे लाउँछौँ लाउँछौँ, त्यो मुलुकका नेपाली जनताले आफ्नो मान्यताको विपक्षमा मतदान गर्छ भन्ने कुरै छैन।
हजुर हजुर
त्यसैले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र अहिले त हामी भर्खरै स्थानीय निकायको कुरा गर्दैछौँ, यो वर्ष त अब पार्लियामेन्टको चुनावको कुरा हुन्छ, त्यसैले त्यसको सिग्नल हो यो।
हजुर, ए त्यसको सिग्नल हो।
अहिलेको गठबन्धन भने त्यो एमसिसी वाला न हो भने, केपी शर्मा ओलीजीहरू एमसिसी वाला न हो भने। तर के भनेदेखि यो घोषणापत्र सत्रमा अथवा कुरा राख्दाखेरि यी कुराहरू उठ्यो भने अनि बल्ल नेपाली जनतालाई तपाईँले सुसूचित गर्नुहुन्छ। 56 अर्बको एमसिसी तपाईँले पार्लियामेन्टबाट पास गर्नुभयो। वैशाख 2 गते क्याबिनेटले 80 अर्ब अमेरिकाले नेपाललाई सहयोग दियो। 80 अर्ब सहयोग दिन सक्दो रहेछ भने 56 करोड किन पार्लियामेन्टबाट पास गर्नु पर्यो?
56 करोड अर्बलाई यत्रो ठुलो हङ्गामा किन गर्नु पर्यो?
56 अर्ब, 56 अर्ब। त्यो थियो आइपिएसको पार्ट, इन्डो पेसिफिक स्ट्राटेजीको अभिन्न अङ्ग थियो MCC, Millennium Challenge Corporation Compact. त्यसले गर्दाखेरि तिमीले नेपाली जनताको सम्प्रभुतामाथि कालो धब्बा लगाएको हो। खोइ भन्ने यी उम्मेदवार भएका यी के भन्छन् यिनीहरू? यो कुरा तपाईँले पब्लिकमा राख्नुहोस्,
हामी पक्कै राख्नेछौँ, हाम्रो कामै जनता जगाउने छ। यहाँलाई जानकारी गरौँ, यहाँको त म शिष्य पनि हो। म शिष्यले चाहिँ 25वटा जिल्ला जनता जगाउने काम गरिसकेको छु विगत 3 महिनादेखि कन्टिन्यू छ अहोरात्र। म भर्खरै पोखराबाट आइपुगेको, पोखरा महानगरपालिका रामरालाई जिताउनको लागि अभियानमा गएर त्यहाँ 3 दिन बिताएर आएको भर्खर।
ठिक छ?
अब राम्रा भनेकै हलो हो भन्ने कुरा चाहिँ यहाँले नबिर्स्नु। त्यसो भए
मलाई तपाईँहरूले सम्झाउनु भयो र म त्यो पछि लाग्यो भने कहाँ पुग्छु होला भने।
तपाईँले अब भुइँमा खुट्टा राख्नु पर्दैन गुरुबा, तपाईँ माथि माथि उड्नुहोस्, किनभने तपाईँहरूले बनाएका शिष्यहरूले देश बनाउँदैछन्।
होइन, यो यस होइन होइन यस
राजेन्द्र लिङ्गदेन पनि तपाईँको शिष्य नै हुन्, राजेन्द्र लिङ्गदेन पनि तपाईँको शिष्य नै हुन्, म मान्छु नि।
अब यो लामो कुरा नगर्नु। अब यो फल्लाको त भुइँमा खुट्टै छैन भन्यो भने त्यो गलत अर्थमा बुझिन्छ, त्यस्तो भन्नु हुँदैन।
त्यो पाइँदैन, किनकि आत्मा सन्तुष्टि खुसी पनि नि सम्भावनाले देखाउँछ, त्यो देखाएको छ नि त,
त्यसैले मैले धेरैचोटि तपाईँसँगै भनेको छु, politics is a game of possibilities. राजनीति सम्भावनाको खेल हो, जे पनि हुन्छ। विप्लवजीहरू चुनाव लड्न आउनु भएको छ, तर कारणले गर्दाखेरि जनताको चेतनाको स्तर हामी भन्ने गर्छौँ, राजनीतिक परिवर्तन भनेको जनताको चेतनाको स्तरमा भर पर्छ। 47 सालको संविधानमा हिन्दू राष्ट्र र राज संस्थाको विरुद्धमा बोल्न पाइँदैन भनेको थियो। खोइ त्यो त्यत्रो आन्दोलन भयो, कागजमा लेखेर त हुँदो रहेनछ नि। त्यसैले तिमी कागजमा जेसुकै लेख, अब जनताको चेतनाको स्तर परिवर्तन भयो। हिजो जो मान्छे हामी राजावादी हुँदा नवराज सिंहखडा भन्ने व्यक्तित्व यहीँ हुनुहुन्छ, हामी त्यहाँ भाषण गर्दा ऊ त्यहाँ ढुङ्गा ल्यान्थे, अहिले हामी त्यहाँ जाँदा प्रणाम गर्छन्, मान्छे त्यही हो।
त्यसैले ह्याप्पी हुनुहुन्छ।
तपाईँले होइन ह्याप्पी होइन, मैले सोसाइटीको साइकोलोजीको कुरा गर्दैछु। राजा वीरेन्द्रको देहावसान भएपछि राजा ज्ञानेन्द्र राजा भए, अब प्रारब्धले भए, बाध्यताले भए, आफ्नो ठाउँमा भए। राजा ज्ञानेन्द्र राजा भए भन्दाखेरि यिनै नेपाली जनता राजाको सवारी छ भन्दा फुल लिएर 2 घन्टा उभिन्थे। अनि त्यहाँबाट पछि कृष्ण सिटौला गिर्जाहरू भएर 2064 जेठ 15 गते मध्यरातमा गणतन्त्र भनेर घोषणा गरे, त्यही ज्ञानेन्द्र सडकमा आयो, तिनी ढुङ्गा हान्यो भने। हिजो के गरेको थियो र नमस्ते गरे, अहिले के बिगारेको थियो र ढुङ्गा हाने?
नेपाली जनताको चेतनाको स्तर कुरा गर्नु।
त्यो ढुङ्गा हान्ने त यिनीहरूको भिजिलान्ते कार्यकर्ता थिए नि।
एकछिन पख्नुहोस्, तपाईँ नेपाली जनतालाई भिजिलान्ते, चोरको पनि राष्ट्रियता हुन्छ तपाईँले भनेर हुन्छ, बेस्याको पनि राष्ट्रियता हुन्छ, भिजिलान्ते पनि नेपाली हो नि, दिल्लीबाट आएर त ढुङ्गा हानेको थिएन।
ए
तर त्यो भिजिलान्ते अहिले तपाईँको आएर पछाडि आएर भिजिलान्ते भन्नुहुन्छ? भन्नुहुन्न नि, त्यसो नभन्नुहोस्। नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई सम्मान गर्न पनि सिक्नुपर्छ। किनभने अहिले अब राजा महाराजा त जनता भइसके भन्यो भने कोमलले भोट हाले पनि एक भोट हुन्छ, एउटा कुनै सडक छाप त्यो देह व्यापार गर्ने आइमेले हाले पनि एक भोट हुन्छ। तपाईँ भिजिलान्ते र this and that भन्ने, यसै कारणले होइन, यसै कारणले गर्दा नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई सम्मान गरौँ।
अनि बिचरा त्यो
भोलि त हामीले चुनाव जित्यौँ भने पनि अब नाइट क्लबहरू त खोलिदिनु पर्ने हुन्छ नि, बन्द गर्न त मिल्दैन।
मिल्दैन।
अनि त्यहाँ के पेसा हुन्छ थाहा छ कुरा त्यसो के
आधुनिकतालाई पनि स्वीकारेर अलिकति अनुशासित भएर त गराउन सकिन्छ नि, केही कुरामा सुधार त गर्न सकिन्छ नि।
होइन। एकछिन आधुनिकतालाई स्वीकार्ने होइन कि तपाईँले परम्परागत कुरालाई आधुनिकतासँग कसरी व्याख्या गर्नुहुन्छ। अहिले हिन्दू राष्ट्र मान्ने अथवा गीता मान्ने इस्कोनको जय जय गर्ने पश्चिम, हामीले सुरुदेखि नै 2046 सालदेखि नै अहिले राष्ट्रियता, प्रजातन्त्र र उदारवाद भनेर राप्रपाको नारा अथवा झन्डामा लेखाएको छ नि, के भनेको थियो?
मलाई सम्झाइदिनुहोस् त।
होइन, हिजो यो पार्टी खुल्दा राष्ट्रियता भनेको संवैधानिक राज संस्था थियो नि 47को संविधानमा। अब अहिलेको संविधानमा त राज संस्था छैन। अनि त्यतिखेर तपाईँ प्रजातन्त्र उदारवाद भन्नुहुन्थ्यो। अब अघि हामीले शशि सूर्य नेत्रवाला कुरा गऱ्यौँ भने अब त्यो जतिखेर यो पार्टीको स्थापना भयो होला त्यतिखेरको राष्ट्रियताको प्रश्न हो यो। अब अहिलेको गणतन्त्रको राष्ट्रियता होइन। अहिले गाई काटेर खानुपर्छ भन्ने मान्छेलाई भोट हाल्ने यिनै नेपाली होइनन्। अस्ति 78मा राष्ट्रिय जनगणना हुँदा 93% ओमकार परिवार, अब ओमकार परिवार बस्छन् भनेको छ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी यो गाउँघर घर दैलो कार्यक्रम गर्दैछ। हिजो म हिन्दू राष्ट्र हिन्दू धर्म मान्छु भनेर 93% मान्छेले जसले भने त्यो हिन्दू धर्म मान्नेहरू काङ्ग्रेस,एमाले, माओवादीमा छन् कि छैनन्? हिजो हिन्दू धर्म मान्छु भनेर कागज लेख्ने, आज गाई काटेर खान पाउनुपर्छ भन्नेहरूलाई भोट हाल्ने तिमी, अब पब्लिकलाई गएर त्यो भन।
भोट हाल्ने
अनि हामीले त गाई राष्ट्रिय जनावर हो भनेका छौँ। तपाईँलाई मैले भनौँ, मैले धेरै भनेको छु आम संसारमा, तपाईँ आमाको चाहिँ दुध खानुहुन्छ, आमा मरी भने आमाको क्रिया गर्नु पर्यो भने गाईको चाहिँ दुध पनि खानुहुन्छ, मुत पनि खानुहुन्छ। त्यसैले गाई आमाभन्दा पवित्र छ भने हो के यो राष्ट्रिय प्रजातन्त्र पार्टीले कुरा बुझ्नु पर्यो नि।
पार्टीले। तर हामीले अन्य पार्टीका नेताहरूसँग प्रतिक्रिया लिँदाखेरि भूमि चाहिँ राप्रपाको आएको छ, पहिलेभन्दा डबल भयो भने पनि हामीभन्दा धेरै तल हुन्छ भनेर उनीहरू यसरी हेप्ने दृष्टिकोणले बोल्छन्।
एकछिन न, त्यो अरविन्द केजरीवाललाई के भन्थ्यो होला त्यतिखेर भारतको त्यो दिल्लीमा चुनाव लड्दा?
त्यही त शीला दीक्षितका मान्छेहरूले।
अनि 1980मा भारतीय जनता पार्टीको गठन हुँदाखेरि कति मान्छे निर्वाचनमा आए, कति चुनाव लडे, कति के गरे।
हजुर,
त्यसैले गर्दाखेरि मैले धेरैचोटि भने, अब मेरो कुरा मैले तपाईँहरूलाई कति बुझाउन सक्छु मलाई थाहा छैन। जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई हिजो तिमीले नै राष्ट्रिय जनगणना गर्दाखेरि म हिन्दू राष्ट्र मान्छु भनेर गाई पूजा गर्ने मान्छे अहिले गाई काट्न पाउनुपर्छ भन्ने मान्छेलाई भोट कसरी हाल्नुहुन्छ भन्नुहोस् त?
त्यही भएर अहिले पनि काङ्ग्रेस,एमाले, माओवादी विश्वास छन् कि राप्रपा हामीभन्दा ठुलो हुँदैन भन्छन्।
किनभने उनीहरू राप्रपाभन्दा कहिले ठुलो भएको थिए? मैले भनेको छु, अघि मैले उदाहरण दिएँ, अहिले हाम्रो अध्यक्षजी आइपुग्नुभयो, जिल्ला अध्यक्ष। भनेपछि नेपालको काङ्ग्रेस,एमाले, माओवादी भन्ने जे जति पार्टी छन् यी सेरोगेसी पार्टी हुन्। यिनीहरूको जन्मस्थान नै दिल्ली हो, कलकत्ता हो, भारत हो।
ए
राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै नेपालमा जन्मेको पार्टी हो।
ए
अनि सेरोगेसी पार्टीसँग त्यो उसको आमा त दिल्लीमा होला नि त। अनि उनीहरूले त भन्नै भयो, तिनीहरूले भने भन्दैमा त्यतिखेर संविधान सभाको पहिलो निर्वाचनको कार्यकालमा होला हामी भाषण गर्दा गर्दा त्यहाँ ढुङ्गा खाएर हामी हिँड्या मान्छे होइन।
ए
अहिले तिनै ढुङ्गा हान्नेहरू त प्रणाम गरेर आइरहेछ त।
प्रणाम गरिरहेछ, गर्व लाग्छ होला।
गर्व लाग्ने होइन, तिम्रो चेतनाको स्तर परिवर्तन भएछ, ठिक छ भन्ने लाग्छ।
परिवर्तन गराउनु भयो नि यहाँहरूले कि उनीहरूले काङ्ग्रेस,एमाले माओवादीले नराम्रो गरेर उसको चेतना आफै परिवर्तन भयो कि वा यहाँहरूको चाहिँ समाज
मैले गरिनँ, नराम्रो गरेर होइन, उनीहरूले राम्रो गरेकै थिएनन्।
उनीहरू राम्रो नगरेपछि त नराम्रो भइहाल्यो नि।
यसो नि, तपाईँले पनि लड्डु खानुभयो, मैले पनि लड्डु खाएँ भने तपाईँ बोल्न नजान्ने म बोल्न जान्ने रहेछु भने मैले चाहिँ लड्डु गुलियो हुन्छ भने तपाईँ बोल्न जान्नुहुन्न भने तपाईँलाई गुलियो हुन्छ कि हुँदैन भने?
हजुर हजुर।
जनता बोल्दैन, जनता बुझ्दैन होइन के? हेर्नुहोस् न अहिले के हुन्छ।
ए जनता बोल्दैन तर जनता बुझ्दैन भन्ने होइन, भनाइ अर्थ मनमनी जनताले राप्रपालाई जिताउने ठानिसकेका छन्, बोलेका छैनन्, यो भन्न खोज्नु भएको।
किनभने तपाईँ पशुपतिनाथ गएर बाउको श्राद्ध गर्ने, अनि त्यही पृथ्वीनारायण शाहको नेतृत्वमा तिम्रा हाम्रा बाबुबाजेले नेपाल निर्माण गर्ने, अनि गणतन्त्र ल्यायौँ भनेर पृथ्वीनारायण शाहको शालिगमा लाताले हान्नेले बाबुको क्रिया किन गर्ने यी हिन्दू भन्नेहरूले? युरोपियन बेलायतहरू ती सबै आइमाईले साडी चोलै किन लाउँछन् भन्नुहोस् त? पेन्टकोट लगाएर हरे कृष्ण हरे राम भन्न मिल्दैन, किन साडी लाग्यो?
किन भनिदिनुहोस् न, यो मलाई थाहा भएन।
त्यसैले तपाईँको वेशभूषा, तपाईँ आमा हो नि केटी मान्छे भएपछि, त्यसैले त्यो बच्चालाई दुध खुवाउनु पर्ला, बच्चालाई जाडो हुन्छ लुगा ओढाउनु पर्ला, कहीँ अप्ठ्यारो पर्ला सुतेर ओढ्नु पनि पर्ला। तर अब पेन्ट लगाएकी आइमै छ भने त्यो बच्चालाई त्यो सुताउनु पर्यो भने के ओढाउँदैन क्या? संस्कार हेर्नुहोस् न, जन्मने जायते शूद्रो संस्कार द्विज उच्यते वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण। तपाईँ अघि राष्ट्रिय झन्डाको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो राष्ट्रिय झन्डामा चन्द्र र सूर्य नै किन भयो? कसले राखेको थियो?
यो त यसको ऐतिहासिक पक्कै पनि ऊ हुनुपर्छ।
होइन पर्छ होइन, कसले राख्या? गीताको दोस्रो श्लोकको 16औं अध्यायमा श्रीकृष्णले भन्नुभयो शशि सूर्य नेत्रम, मेरो दुईटा आँखा एउटा चन्द्रमा हो एउटा सूर्य हो।
सूर्य हो,
र हामीले के भन्यौँ? वसुधैव कुटुम्बकम, हामीले संसारै घर हो भन्यौँ। हामीले मोहम्मद पैगम्बरले भने जस्तो यिनीहरू यो गर्ने भए अथवा जेसस क्राइस्टले भने जस्तो यिनीहरू चाहिँ नरपिशाच भए भनेर भनेनौँ। हामीले संसारलाई कुटुम्ब भन्यौँ। अनि त्यो कुटुम्बलाई तपाईँ कसरी देख्नुहुन्छ? अहिले नेपालमा घाम लागेको छ, सूर्य लागिराखेको छ, अमेरिकामा त चन्द्र लाग्यो होला नि। त्यसैले हामी यहाँ बसे पनि अमेरिका देख्छौँ, वसुधैव कुटुम्बकम। त्यसैले यो मान्यता हो।
यो मान्यताले गराएको, चन्द्र सूर्य राखेको कारण चाहिँ हो।
अनि तपाईँले यो राज्य व्यवस्था आएपछि मङ्गोल होप नेसनल अर्गनाइजेसनको नाउँबाट राष्ट्रिय झन्डा डढाउनु भएन? को नेपाली निस्क्यो बाहिर? त्यसको प्रतिकारमा यो अदालत कहाँ गयो, सेना कहाँ गयो, पुलिस कहाँ गयो? अहिले एक थरी स्वास्नी मान्छेहरूले चैत 26 गते प्रेस सम्मेलन गरेर माओवादी जनयुद्धमा हामी बलात्कृत भयौँ भने, अहिले एउटा कुनै कलाकारलाई बलात्कारको मुद्दा चलिराखेको छ, के के भएको छ, अनि त्यो बलात्कार गर्ने मान्छेहरू अहिले सिंहदरबारमा गठबन्धनमा बस्छन् प्रचण्डजीहरू, उहाँहरू चुनाव लड्दै हुनुहुन्छ। अब यी बलात्कृत भएका आइमाईहरूले तिनीहरूलाई भोट हाल्ने कहाँ हुनुहुन्छ तपाईँहरू? अनि यो परिस्थिति सम्झिनका लागि त कह काल कानि मित्राणि कह देश कौ वयागमौ कस्याहम काच मे शक्ति इतिर्चिन्त्य मुहुर्मुहुः भन्छ। त्यसैले अब जनताको चेतनाको स्तर परिवर्तन भयो। हिजो तपाईँले भनेको कुराले अब जनताहरू मान्दैनन्,
मान्दैन,
मान्दैनन्, मान्नु हुँदैन। किनभने गर्दा गर्दै नेसनल एन्टाइटिटी इन्टिग्रिटी नै समाप्त हुने हो कि भन्ने अवस्थामा पुगिसकियो। यस कारणले गर्दाखेरि प्रचण्ड गर्न जानुहुन्न नि,
तपाईँलाई सघाइराख्नु भएको छ।
पक्नुहोस् न के के छ, कहाँ कहाँ छ
अब त पावर शक्ति पनि तपाईँहरूसँग आयो, जनता पनि तपाईँहरूसँग आयो। विप्लव भनेको त एउटा शक्ति हो नि त, लडाकु शक्ति मानौँ न एउटा, त्यो उनको पनि साथ समर्थन सारा हुँदैछ। यो देशबाट देश दोहन गर्ने पुराना शक्तिहरू सबै विस्थापित हुँदैछन् त, के छ यहाँको धारणा?
होइन। किनभने तपाईँले आफ्नो मुलुकको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता कसैको इच्छामा समर्पण गर्नुहुन्छ भने तपाईलाई कहिलेसम्म नेपाली जनताले मान्ने? म धेरैचोटि भन्ने गर्छु, तपाईँ मोटरमा बस्नुभयो भने त्यो मोटरलाई थाहा हुन्छ मलाई कसले चलाइराखेको छ?
त्यसलाई त थाहा हुँदैन।
कसलाई थाहा हुन्छ?
ए, त्यो चलाउनेलाई थाहा हुन्छ, ड्राइभर
को हो त्यो चलाउने? थाहा हुँदैन।
भनिदिन्छ।
अब तपाईँ भन्नुहुन्छ मालिकलाई थाहा हुन्छ, म भन्छु मालिकलाई पनि थाहा हुँदैन। किनभने मालिकले त्यो गाडी एमसिसी अथवा बीजेपी कसैसँग आदेशमा किनेको रहेछ भने त उसले भने पनि चल्नु पर्यो नि।
उसले जे जे भन्यो त्यो चलाउनु पर्यो।
हो, त्यसै कारण अहिले यो गठबन्धन परमादेशको सरकार, अध्यादेशको पार्टी, नेपाली जनताले भोट हालेछ।
छैन,
त्यसैले ठिकै छ।
उत्साहित हुनुहुन्छ,
फेरि मैले भने निराशा हुने भएको भए यहाँ आउने यति कुरा गर्ने कुरै हो।
एकदम उत्साहित छु भनिदिनु न। राप्रपालाई जिताउँदै हुनुहुन्छ, महानगर अब राप्रपाको कब्जामा आउँदैछ।
नेपाली जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताएर जनता बोल्दैन, यसको मतलब बुझ्दैन होइन नि। हामी राप्रपा नेपाल हुँदा जम्मा 92 लाख भोट खस्यो, हामीले 6.5 लाख पायौँ। त्यो पार्टीको स्पोक्स पर्सन नै म भनेदेखि, तर पशुपति शमशेरजीको पार्टीले पनि 3.5 लाख त पाएको थियो। तिनैवटा एकै ठाउँमा हुँदाखेरि किन राष्ट्रिय पार्टी भएन? त्यो 6.5 लाख हामीलाई भोट हाल्ने मान्छे मरेका थिए, किन हालेन?
त्यहाँ गलत मान्छेहरू हाबी भए।
पख्नुहोस् न त, जनता सडकमा आएर तँलाई दिन्न त भने नि त।
ए
यसै कारणले गर्दाखेरि नेपाली जनताको चेतनाको स्तर चाहिँ
भने जस्तो जनताले मुखले नभनी अब राप्रपालाई दुई तिहाई दिन्छन् संसदीय व्यवस्थामा, भन्नु पर्दैन।
होइन भन्नु पर्दैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि विजयको शुभकामना सहित जबसम्म सच्चाइलाई, देशभक्तिलाई आत्मसात गरेर हिँडिन्छ, साथमा साथ काँधमा काँध मिलाएर सहयोग हुन्छ। धन्यवाद।